आगामी केही दिन देशभर नै पानी पर्ने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ, जसको प्रभावले सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागहरूमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको छ। बागमती प्रदेशको थोरै स्थानहरू तथा कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा समेत भइरहेको छ। गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। शुक्रबार र शनिबार पनि यही क्रम दोहोरिन सक्नेछ। विभागले दिएको जानकारी अनुसार भदौ 20 गते शुक्रबार दिउँसो देशभर साधारणतया बदली रहनेछ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी क्षेत्रको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी भदौ 21 गते शनिबार दिउँसो देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदली रहनेछ र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। लगातारको वर्षाका कारण बाढी र पहिरोको जोखिम समेत रहेको छ। त्यसैले सतर्क रहन अनुरोध गरिएको छ। जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार इलाम, झापा, मोरङ, सङ्खुवासभा, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, मकवानपुर, दोलखा, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ, कास्की र आसपासका जिल्लाहरूमा बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको जनाइएको छ। यस क्रममा आकस्मिक बाढी आउन सक्ने मध्यम स्तरको जोखिम रहेको विभागको पूर्वानुमानमा उल्लेख गरिएको छ। यस्तै भदौ 20 गते कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश हुँदै बहने केही ससाना नदीहरूको बहाव आकस्मिक रूपमा बढ्न सक्ने चेतावनी दिइएको छ। त्यसैगरी भदौ 21 गते कर्णाली प्रदेश हुँदै बहने ससाना नदीहरूको बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना रहेको विभागले जनाएको छ। विभागले नदी किनार तथा जोखिमयुक्त भूभागमा बसोबास गर्ने स्थानीयवासीहरूलाई सतर्क रहन समेत आग्रह गरेको छ।